साथी नमस्ते, म अहिले यो एउटा म्युजिक भिडियोको सुटिङ क्रममा गाबर भ्याली आइपुगेको छु। यहाँको मौलिक संस्कृति, प्रकृति संस्कृति र कृषिमा आधारित जीवनशैली भएको यो विशेष ठाउँ गाबर होमस्टे छ। त्यहाँ तपाईँलाई म आज दर्शन गराउँछु।
पहाडै घर हाम्रो कहाँ पहाड नदेख्ने।
मेरो विचारमा चाहिँ यो कन्स्ट्रक्सन निर्माण हुँदैछ, यस निर्माण चरणमै छ यो। यसलाई अत्याधुनिक सामग्री प्रयोग गरेर मौलिक शैलीमा नै निर्माण गरिएको छ। यसले खास गरी गाबर भ्यालीको मौलिक संस्कृति र परम्पराहरूलाई झल्काउने प्रयास गरिएको छ यहाँ। हेर्नुहोस् त, कति राम्रो कुरा। वाउ, कृष्ण जन्माष्टमी 2078मा चाहिँ निर्माण गरिएको यो कला, मौलिक कला छ यहाँनिर। दुईवटा, अनि यहाँ चाहिँ मयुरहरू होइन, जरायोहरू लगायत जङ्गली जनावरहरूको झल्को दिने गरी यहाँनिर मृग छ, हात्ती छ, मयुर लगायत टिपिकल मौलिक घर। वाउ, एभ्रिबडी हेर्नुहोस् गाबर भ्याली।
यो खाने भनेको नि
यो गाबर भ्यालीको विशिष्ट परिकार हो दर्शकले। यसलाई के भन्छ हामीले?
डिग्री।
डिग्री यसलाई भन्छ। यो आलु साँधेको हो यो।
यसलाई चाहिँ आलुको अचार अनि त्यो लोकल कुखुराको मासु
त्यसपछि यो लोकल कुखुरालाई चाहिँ विशेष तरिकाले बनाइएको छ, साँधिएको नै हो यो। अरू त सलाद आइटम नै भइहाल्यो। तपाईँ पनि आउनुभएछ भने
सम्झिनु होला।
यहाँ गाबर भ्याली कृष्णा कटेजलाई सम्झिनु होला ल।
गाबर भ्याली कृष्ण कटेज 1 नम्बर।
वाउ, अहिले हामी यो गाबर भ्यालीभित्रको एउटा रिसोर्टमा छौँ। यो रिसोर्टमा चाहिँ यहाँ अझैसम्म खास गरी यस गाबर क्षेत्रको आदिवासी जनजातिहरूमा रहेको थारू समुदायको मौलिक संस्कृति र परम्परा झल्काउनको लागि चाहिँ निर्माण गरिएका संरचनाहरू भनौँ न। भित्तामा पनि यसो हेर्दाखेरि यो ढिकी र कोल जस्तो पनि छ होइन, यो कोल नै हो जो तेल पेर्नको लागि प्रयोग गरिन्छ। चक्का, गाडाको चक्का, यहाँ दुईजना स्ट्याचु रहेको छ, उतापट्टि गएर ढिकी पनि छ होइन।
आकर्षक छ। महाभारत the Tharu Brahmanas.